किस्तीमा 11 महिनापछि प्रधानमन्त्री दिन्छ, उनीहरूको सब पेवा हो एउटा। दोस्रो प्रश्न तपाईँलाई मैले राखेँ, पर्फर्मेन्स गर्न नसकिसकेपछि अर्गनाइजेसनमा तपाईँले पनि अहिले तपाईँ एउटा प्रस्तोता हुनुहुन्छ, तपाईँले पर्फर्मेन्स गर्न सकेन भने तपाईँ you're failure, okay? सरकारले पर्फर्मेन्स गर्न सकेन, कसले रोकेको थियो त उनीहरूलाई सुशासनको? के त भुटानी शरणार्थी फाइल खोल्न सके त? ओम्नीको फाइल खोल्न सके? कम्बोडियाको फाइल खोल्न सके? कसले रोकेको थियो त दुई तिहाईको सरकारलाई? उहाँहरू सर्फेसियल कुरा गरेर जनतालाई चाहिँ फेरि धमिलो पानीमा माछा मार्दैछन् र बच्चाहरूलाई चाहिँ नि दिग्भ्रमित गर्दैछन्। दोस्रो कुरा। तेस्रो, उहाँकोमा खेदजनक छ कि केही स्वार्थ समूहले चाहिँ नि भने होइन, काङ्ग्रेसको घर एमाले जलाए, एमालेको घर काङ्ग्रेसले जलाए र त्यो सदन र संसद माओवादीदेखि लिएर यिनीहरू सबैजना मिलेर जलाए, हामी किटान साथ भन्छौँ। र अर्को कुरा चाहिँ नि यदि कङ्ग्रेस उहाँ हो भने मेरो एउटा प्रतिप्रश्न छ कि कङ्ग्रेसले बीपीको सिद्धान्तलाई मान्छ भनेदेखि त्यहाँबाट सुरुवात भइरहेछ आगो बल्नलाई, होइन? र कङ्ग्रेसको पिता त बीपी होला नि त, होइन? यिनीहरू अहिले भएका कङ्ग्रेस कुन कङ्ग्रेस हुन्? उनले देखेको सिद्धान्तमा चाहिँ नि हामीभन्दा विपरीत सिद्धान्त भएको व्यक्तिहरूसँग कोहीसँग पनि मिल्नु हुँदैन, एउटा। दोस्रो चाहिँ नि कस्तो, नेतृत्वले गलत गर्दाखेरि चुप्प लागेर बस्ने मान्छे कि तिनीहरू दास हुन् कि भने तिनीहरू देशद्रोही भनेर बीपीले भनेका छन्। दासै रहेछन्, देशद्रोही नै रहेछन्। दोस्रो कुरा। तेस्रो कुरा, हरेक चिजहरू चाहिँ नि त्यहाँ भइरहेछ र तपाईँले कालो टोपीको कुरा गरेन, बीपीले के भनिरहेको छन् भने कालो टोपी लगाउनु मात्र ठुलो कुरो होइन, तर त्यो आफ्नो आत्मामा चाहिँ नि तपाईँको व्यवहार र स्वाभिमान र निष्ठा छैन भनेदेखि त्यो नेपाली होइन। र यहाँ नेपाली देखाउने के छ त? यी तिनवटा प्रश्नहरूले म तपाईँलाई प्रति प्रश्न गरेँ। अब यो एउटा कस्तो भने अर्को मैले लास्टमा के भने नि 76को धारा 2 र 3को चाहिँ नि तपाईँको उहाँहरू चाहिँ नि के त भन्दाखेरि म्युजिकल चेयर जस्तो, बाउबाजेले दिएको अंशबन्डा जस्तो, ल अब तपाईँ खानुहोस्, अब म खान्छु, जबकि उहाँहरूमा क्षमता छैन, दक्षता छैन। What is new? Tested पाँचचोटि, टेस्टेड तिनचोटि, चारचोटि भयो, होइन? र उहाँहरू जतिको नेताहरूले चाहिँ नि के भन्दाखेरि लेनिनको किताब माओवादीले कहाँ पढ्दो रहेछ मलाई थाहा छैन, माओवादीको किताब कहाँ पढ्दो रहेछ, होइन? र सिद्धान्तमा त लेनिनवादी माओवादी भनेर लेखाएको छ। उनले के भनेको छ भने सङ्गठनमा वैचारिक विमर्श र आलोचना गर्न सक्दैन भने त्यो सङ्गठनकर्मी होइन भनेको छ। अब लास्ट एउटा कङ्ग्रेसमा चाहिँ नि कस्तो भने वैचारिक बहस गर्न नसक्ने प्रजातन्त्रका प्रजातन्त्र प्रेमी मान्छे होइनन्। र त्यो गरेर आफ्नो नेतालाई चाहिँ नि खबरदारी गर्न नसक्ने यी 6 लाख 7 लाख त त्यो सक्रिय कार्यकर्ताप्रति चाहिँ नि मलाई चाहिँ यहीँबाट चाहिँ नि के प्रश्न गर्न मन लाग्छ भने तपाईँहरूप्रति त लाज लाग्छ मलाई, होइन? यहाँ देश विषम परिस्थितिमा आइसक्यो, देशले चाहिँ नि कस्तो भनेदेखि ग्रे जोनमा गइसक्यो, अनि कसले चाहिँ नि उद्धार गरिदिने त? तपाईँहरू सिट 88 सङ्ख्या आफू लिने, 77 सङ्ख्या आफू लिने, बहुमतको सरकार बनाउने, अनि त्यसपछि आएर तपाईँको एकजनालाई निकाल्ने, निष्कासन गर्ने, फेरि अर्को बाटोबाट लिएर आउने, होइन? कसको नाम मैले भन्नु परेन। यी कुराहरूलाई हामी जनताको तर्फबाट, जेन्जीको तर्फबाट र आम यो हाम्रो नागरिक समाजको तर्फबाट यो प्रश्नको उत्तर खोजिरहेछौँ कि मौजुदा पार्टी भनौँदा, दल भनौँदा, राजनैतिक हामीले यो गर्दै प्रजातन्त्र ल्याइदियौँ भन्नेहरूलाई यो हाम्रो प्रश्न हो।